नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। साताव्यापी सीताराम विवाह पञ्चमी महोत्सव आजबाट जनकपुरमा सुरु हुँदै पहिलो दिन नगर दर्शन कार्यक्रम हुने। एमालेको मध्यपहाडी संकल्प यात्रा आजबाट कोशी प्रदेशमा प्रवेश गर्दै यात्रा बिथोल्न खोज्ने गोपाल किराँती लगायत प्रदर्शनकारी पक्राउ। भोजपुरको हतुवा गढीमा लिफ्ट खानेपानी आयोजनाको काम अन्तिम चरणमा, दुई वडाका 800 बढी स्थानीय लाभान्वित हुने। रुसी आक्रमणपछि युक्रेनी राष्ट्रपति जेलेन्स्की तेस्रो पटक अमेरिका भ्रमणमा, थप सैन्य सहयोगका लागि आग्रह। र नेपाल सुपर लिग फुटबलमा आज बुटवल लुम्बिनीले झापाको सामना गर्दै साँझ हुने खेलमा झापा पहिलो जितको खोजीमा। अब खबरको सिलसिला प्रारम्भ गरौं विवाह पञ्चमी महोत्सव सम्बन्धी प्रसंगबाट। विवाह पञ्चमी महोत्सव आजबाट जनकपुर धाममा सुरु हुँदैछ। त्रेतायुगमा भगवान राम र सीताको विवाह मंगिर शुक्ल पञ्चमीका दिन सम्पन्न भएको सम्झनामा जानकी मन्दिरले हरेक वर्ष साताव्यापी सीताराम विवाह पञ्चमी महोत्सव गर्दै आएको छ। महोत्सवको पहिलो दिन आज नगर दर्शन कार्यक्रम हुनेछ। भगवान राम पहिलो पटक तत्कालीन मिथिलाको राजधानी जनकपुर धाम आएको सम्झनामा नगर दर्शन कार्यक्रम गरिन्छ। नगर दर्शन कार्यक्रम आज साँझ जानकी मन्दिर परिसरमा आयोजना गरिएको छ। दोस्रो दिन फुलबारी लीला विवाह मण्डपको फुलबारीमा, तेस्रो दिन धनुषज्ञ रंगभूमि मैदानमा, चौथो दिन तिलकोत्सव राम मन्दिर परिसरमा र पाँचौं दिन मटकोर गंगा सागर पोखरी घाटमा गरिनेछ। छैठौं दिन अर्थात् पुस 1 गते सीताराम स्वयंवर तथा शुभ विवाह र सातौं दिन राम कलेवा कार्यक्रम तय गरिएको छ। विवाह पञ्चमीमा भगवान रामको जन्मभूमि अयोध्याबाट प्रत्येक 5 वर्षमा जन्ती आउने चलन छ। विवाह पञ्चमी महोत्सवको अवसरमा जनकपुर धाममा मदिरा बिक्री वितरण तथा पशुपक्षी काट्न, माछा मासु बिक्री वितरण गर्न निषेध गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले गौतम बुद्धका दर्शन र उपदेश कहिले पनि पुराना नहुने दावी गरेका छन्। नवलपरासीको रामग्राममा आयोजित विश्व शान्ति कार्यक्रमलाई सम्बोधन गर्दै उनले बुद्धका दर्शन, सिद्धान्त र उपदेशको महत्व दिन प्रतिदिन बढ्दै जाने विश्वास व्यक्त गरेका हुन्। प्रधानमन्त्री दाहालले अहिले विश्वलाई शान्तिको आवश्यकता र महत्व अझ बढ्न गएको समेत बताए। गौतम बुद्धका दर्शन र उपदेश कहिले पनि पुरानो नहुने र मानव जाति रहेसम्म बुद्धका दर्शन, सिद्धान्त र उपदेशको महत्व झन दिन प्रतिदिन बढ्दै जाने उनको भनाइ थियो। प्रधानमन्त्री दाहालले संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी भएर नेपालको शान्ति प्रक्रिया अन्तिम चरणमा पुगेको जानकारी गराए। उनले विश्व शान्तिका निम्ति समेत अपील गरेको जानकारी गराए। युद्ध र शान्तिको विषयलाई उठाउँदै प्रधानमन्त्री दाहालले अशोक सम्राटलाई आफूसँग तुलना गर्दै कतै न कतै मिल्न जाने उल्लेख गरे। उनले अशोक सम्राट र आफ्नो भावना मिल्ने बताए। एनसेल विरुद्ध स्वतन्त्र सांसद अमरेश कुमार सिंहले दायर गरेको रिटमा आज सर्वोच्च अदालतमा सुनवाई हुँदैछ। 2 दिन हेर्न नभ्याइनेमा परेको रिटमा आज सुनवाई हुने भएको हो। एनसेलको सेयर बिक्री विरुद्ध प्रतिनिधि सभाका स्वतन्त्र सांसद अमरेश कुमार सिंहले दायर गरेको रिटमा सर्वोच्च अदालतका न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको एकल इजलासमा पेशी तोकिएको छ। सिंहको रिटमा गोला प्रथाद्वारा पेशी गरेको परेको छ। सांसद सिंहले गत शुक्रबार दायर गरेको रिट आइतबार न्यायाधीश कुमार रेग्मी र सोमबार विनोद शर्माको इजलासमा परेको थियो। दुवै दिन हेर्न नभ्याइनेमा परेपछि रिटको पेशी आजलाई सरेको हो। रिटमा एनसेलको 80% सेयर भएको मलेसियन कम्पनी आजियाटाले टेलिया सोनेरासँग किन्दा ठूलो भ्रष्टाचार भएको दावी गरिएको छ। रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, संचार तथा सूचना प्रविधि मन्त्रालय, नेपाल दूरसञ्चार प्राधिकरण, कम्पनी रजिस्ट्रारको कार्यालय, आन्तरिक राजस्व विभाग समेतलाई विपक्षी बनाइएको छ।
सुदूरपश्चिमको झुलाघाटबाट सुरु भएको नेकपा एमालेको मध्यपहाडी संकल्प यात्रा आज कोशी प्रदेशमा प्रवेश गर्दैछ। एमाले अध्यक्ष केपी ओली नेतृत्वको टोली मंगलबार उदयपुरको घुर्मीबाट कोशीमा प्रवेश गर्ने तालिका छ। एमालेको यात्रालाई अवरोध पुर्याउने पहिचान पक्षधरले चेतावनी दिँदै आएका छन्। एमालेको कार्यक्रममा अवरोध गर्ने गरी पहिचान पक्षधरले कार्यक्रम घोषणा गरेपछि सुरक्षा निकायले एकीकृत सुरक्षा रणनीति अपनाएको छ। नेपाल प्रहरीका करिब 3000 सुरक्षाकर्मी एमाले यात्रामा परिचालन गरिने तयारी छ। पहिचानवादीहरूले कोशी नामाकरणको पक्षमा मतदान गर्ने प्रदेश सभाका सदस्य सहित कोशी नामाकरणको विषयमा असन्तुष्टि राख्ने समूहलाई अवरोध गर्ने बताएका छन्। एमाले भने पहिचानको नाममा एमाले विरोधी गतिविधि भएको भन्दै उनीहरूको धम्की अस्वीकार्य रहेको बताएको छ। यात्रामा अवरोध सृजना गर्न पहिचान पक्षधरले आज मध्यपहाडी राजमार्ग अन्तर्गत घुर्मीदेखि धनकुटाको लेउवाघाटसम्म बन्दको आह्वान गरेका छन्। पाँचथरको चिवा भन्ज्याङ पुगेर सम्पन्न हुने संकल्प यात्राको क्रममा आज उदयपुरको घुर्मीमा पहिलो सभा आयोजना गरिने एमाले जनाएको छ। यसैबीच नेकपा एमालेको संकल्प यात्रालाई अवरोध गर्न आह्वान गरिएको बन्दका क्रममा खोटाङको हलेसीबाट 3 जना पक्राउ परेका छन्। मध्य पहाडी राजमार्गमा ढुङ्गा लडाएर जबरजस्ती बन्द गरेको भन्दै प्रहरीले 3 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा खोटाङका राजेश राई, गञ्जमान राई र विजय राई रहेका छन्। एमालेलाई रोक्न ओखलढुङ्गा लगायतका जिल्लामा रुख ढालेर बाटो अवरोध गर्न खोज्ने पनि पक्राउ परेका छन्। पूर्व मन्त्री गोपाल किराँतीलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। कोशी प्रदेशमा उदयपुरको घुर्मीबाट सुरु हुने एमालेको अभियान भोजपुरको चखेवा भन्ज्याङ, धनकुटाको पाखरीवास, तेह्रथुमको बसन्तपुर, म्याङलुङ र पाँचथरको फिदिम हुँदै पुस 2 गते चिवा भन्ज्याङ पुगेर सम्पन्न हुनेछ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले झुलाघाट चिवा भन्ज्याङ यात्रामा अवरोध नगर्न अपील गरेको छ। आजबाट कोशी प्रदेश प्रवेश गर्न लागेको एमाले मध्य पहाडी पुष्पलाल लोकमार्ग यात्रामा अवरोध सृजना नगर्न आग्रह गरेको हो। प्रदेश बन्द, सडक बन्द लगायतका गतिविधि सार्वजनिक गर्ने भन्ने सुनेको भन्दै पार्टीका तर्फबाट सबै समूहहरूलाई अवरोध सृजना नगर्न एमाले आग्रह गरेको हो।
एमालेद्वारा सञ्चालित झुवाघाट चिवा भन्ज्याङ समृद्धिका लागि सङ्कल्प यात्रा 2080 आजबाट घुर्मी भएर कोशी प्रदेश प्रवेश गर्दैछ। सर्वप्रथम म कोशी प्रदेशका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई यो अभियानलाई सफल बनाउनका निम्ति हार्दिक अपिल गर्न चाहन्छु।
जनताको मुद्दालाई सम्बोधन गरेर अघि बढ्नुपर्ने अहिलेको अवस्था रहेको भन्दै राजनीतिक दलको अभियानमा अवरोध सृजना नगर्न र असहमति भए औपचारिक रूपमा शान्तिपूर्ण रूपमा गुनासा राख्न एमाले आग्रह गरेको छ। कोशी प्रदेशको नामको सवाल कोशी प्रदेश सभाको आफ्नो सवाल भएकोले त्यस्ता मुद्दालाई औपचारिक रूपमा प्रदेश सभामा उपस्थित गराएर छलफल गर्ने वातावरण मिलाउनु पर्ने पनि एमालेको भनाइ छ। कोशी प्रदेश नामाकरणमा एमाले सहित नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र पनि सहभागी भएकाले नेकपा एमालेलाई मात्रै निशाना बनाई गरिने अवरोध लोकतान्त्रिक हुन नसक्ने एमाले बताउँदै आएको छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीले निर्माणाधीन सुनकोशी मरिणी डाइभर्सनको स्थलगत अवलोकन गरेका छन्। एमाले सुरु गरेको झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्राको क्रममा रामेछाप पुगेका ओलीले मन्थली नगरपालिका 6 सेलघाट स्थित डाइभर्सन उद्गम बिन्दुमा भइरहेको निर्माण कार्य अवलोकन गरेका हुन्। सुनकोशी मरिणी डाइभर्सन आयोजनाको सुरुङ खन्ने काम उद्गम बिन्दु सुनकोशी तर्फबाट धमाधम भइरहेको छ। यो आयोजनाको कुल 13.3 किलोमिटर सुरुङमध्ये 9.7 किलोमिटर निर्माण भएको छ। आयोजना अन्तर्गत सुरुङ निर्माण गर्ने चिनिया ठेकेदार कम्पनी चाइना ओभरसिज इन्जिनियरिङ कम्पनीले लक्ष्यभन्दा बढी निर्माण गरिरहेको छ। आयोजनाका लागि सरकारले कुल 46 अर्ब रुपैयाँ विनियोजन गरेको छ। चालु आर्थिक वर्षसम्म करिब 11 अर्ब खर्च भएको छ। सुनकोशी मरिणी डाइभर्सन आयोजना सुनकोशी नदीको पानी बागमती नदीको सहायक नदी मरिणी खोलामा स्थानान्तरण गरी रौतहट, धनुषा, महोत्तरी, सर्लाही र बारामा थप 1,22,000 हेक्टर जमिनमा सिंचाई सुविधा उपलब्ध हुनेछ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्य समितिको बैठक आगामी पुस 1 देखि 3 गतेसम्म काठमाडौँमा हुने भएको छ। पार्टीको नयाँ नियमावलीको मस्यौदामा आवश्यक छलफल गरी त्यसलाई पारित गर्न बैठक बोलाएको हो। पार्टीको संरचनामा स्थानीय, प्रदेश, केन्द्र तथा क्षेत्रीय अधिकार तथा विभिन्न पद र जिम्मेवारी अनुसार नेताहरूको काम, अधिकार र कर्तव्य तोकिएको नियमावली अनुमोदन भएपछि केही नेताहरूको जिम्मेवारी समेत हेरफेर हुने जनाइएको छ। पार्टीको एकता महाधिवेशनका क्रममा नयाँ नियमावली निर्माण गर्ने समझदारी भएको थियो। राष्ट्रिय सभाको आसन्न निर्वाचनमा पार्टीका तर्फबाट उम्मेदवारी दिन अन्य दलसँग समन्वय गर्ने विषयमा बैठकमा छलफल हुने जनाएको छ। बैठकमा पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजनीतिक प्रतिवेदन तथा महामन्त्री धवल शमशेर राणाले देशको सांगठनिक योजना सहितको प्रतिवेदन प्रस्तुत गर्ने बताइएको छ। बैठकमा मुलुकको पछिल्लो राजनीतिक, सामाजिक, आर्थिक अवस्थामा समीक्षा गरिने र संसदमा पार्टीले निर्वाह गरेको भूमिकाबारे केन्द्रीय नेतालाई जानकारी गराएर संगठन सुदृढीकरणका लागि रणनीति तय गर्ने तयारी पनि छ। राष्ट्रिय सभाको अध्यक्षका लागि सत्तारूढ दलभित्र तीन दलले दावी गरेका छन्। नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले राष्ट्रिय सभाको अध्यक्षका लागि दावी गरेका हुन्। राष्ट्रिय सभाको अध्यक्षका लागि कंग्रेसका पूर्व उपसभापति गोपालमान श्रेष्ठ र पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलाले सक्रियता बढाएका छन्। माओवादी केन्द्रका सचिव समेत रहेका गणेश शाह वा रामनारायण बिडारी मध्ये एकलाई सदस्य बनाउँदै अध्यक्ष बनाउन माओवादीले खोजेको छ। एकीकृत समाजवादीले राष्ट्रिय सभाको अध्यक्षमा कृषि तथा पशुपक्षी मन्त्री डाक्टर बेदुराम भूषाललाई ल्याएर एक अर्को सांसदलाई मन्त्री बनाउन खोजेको छ। राष्ट्रिय सभाका अध्यक्ष 6 सदस्यीय संवैधानिक परिषदको सदस्य समेत हुने भएकाले संवैधानिक आयोगका पदाधिकारी नियुक्ति लगायतका निर्णयमा महत्वपूर्ण भएकाले तीनवटै दलले अध्यक्षमा दावी गरेका हुन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना सहित 20 सदस्यको पदावधि 20 फागुनपछि सकिँदैछ। 19 सदस्यका लागि 11 माघमा निर्वाचन हुने र एकजना राष्ट्रपतिबाट हुनेछन्। सामाजिक अभियन्ता डाक्टर गोविन्द केसीले निजी स्वास्थ्य संस्थामा कार्यरत व्यक्तिलाई चिकित्सा शिक्षा आयोगको सदस्य बनाउन खोजिएको भन्दै आपत्ति जनाएका छन्। छनौट प्रक्रियामा देखिएको अन्यलप्रति ध्यानाकर्षण जनाउँदै डाक्टर केसीले स्वार्थ बाजिने गरी छनौट गर्न नहुने बताएका हुन्। सिफारिस समितिले आवेदन दिएका इच्छुकहरू मध्येबाट योग्यतम व्यक्तिलाई पाखा लगाएर स्वार्थको द्वन्द्व हुने गरी निजी संस्थामा काम गरिरहेका कैयौं उम्मेद्वारहरूलाई प्रारम्भिक सूचीमा राखिएको भन्दै केसीले आपत्ति जनाएका हुन्। आफूले बारम्बार चेतावनी दिइरहँदा पनि खुलेआम त्यस्तो सिफारिस भएको बताउँदै डाक्टर केसीले सरकार र राजनैतिक दलका नेताहरूले आयोगका निर्देशकहरूको नियुक्तिलाई पनि दलीय भागबण्डाको विषय बनाउन र आफ्ना कार्यकर्ता भर्ती गर्न नाजायज हस्तक्षेप र चलखेल गरिरहेको उल्लेख गरेका हुन्। आयोगमा हुने कुनै पनि नियुक्तिमा यस्तो चलखेल आफूलाई स्वीकार्य नहुने उनको भनाइ छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। ललितपुरको झम्सी खेलमा आज दिउँसो गोली चलेको छ। ललितपुर महानगरपालिका 14 झम्सी खेलमा प्रहरीले गोली चलाएर लागु औषध कारोबारीलाई नियन्त्रणमा लिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। पक्राउ पर्नेमा उदयपुरका 45 वर्षीय अविनाश राई छन्। राईको दाहिने खुट्टामा गोली लागेको छ। उनको उपचारको लागि ट्रमा सेन्टर लगिएको छ। उनीबाट प्रहरीले कटुवा पिस्तोल र लागु औषध पनि बरामद गरेको छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हुम्ला सदरमुकाम सिमकोट बजारको एक घरमा आगलागी भएको छ। सिमकोट गाउँपालिका वडा नम्बर 5 स्थित बसन्त रोकायाको सिमकोट बजारमा रहेको 3 तले घरमा आगलागी भएको हो। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, बाल मन्दिर माविका विद्यार्थी र स्थानीयले आगो नियन्त्रणको प्रयास गरिरहेका छन्। आगलागी नियन्त्रणका क्रममा लक्ष्मी रोकायाको छातीमा चोट लागेको छ। एकजना सेनाका जवान पनि घाइते भएका छन्। खाना पकाउन प्रयोग गरिने धुवाँ रहित फलामे चुलोको पाइपबाट आगलागी भएको अनुमान गरिएको छ। आगलागीबाट 3 तले घर पूर्ण रूपमा नष्ट भएको छ। आगलागीबाट भएको क्षतिको पूर्ण विवरण आउन बाँकी छ। संसद सेवा दिवसको अवसरमा आज मैत्रीपूर्ण फुटसल भएको छ।
काठमाडौँमा प्रतिनिधि सभा सभामुख र राष्ट्रिय सभा अध्यक्षको नेतृत्वमा मैत्रीपूर्ण फुटसल भएको हो। सो क्रममा सभामुख देवराज घिमिरेले युवा पुस्तालाई उत्साहित तुल्याउन फुटसलको आयोजना गरिएको जानकारी दिए।
संसद सेवा दिवसमा स्वाभाविक रूपबाट संसदका सांसदहरू, सचिवालयका सदस्यहरू, सभामुख, उपसभामुख लगायत सबैले एउटा उत्सव मनाउने दिन हो। त्यसमा अब हामी आज फुटसलमा चाहिँ फुटसल खेलेर उत्सव मनाउँदैछौँ।
राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले देशको विकासको लागि खेल अनुशासन र लगनशीलताका साथै व्यक्तिको प्रतिभा अघि बढाउने र राष्ट्रको पहिचान फैल्याउने कुरा भएको बताए।
संसद सेवा अलग्गै भएको 17औं संसद सेवा दिवसको उपलक्ष्यमा सप्ताहव्यापी कार्यक्रमहरू भएका छन्। त्यो मध्येमा यो फुटसल प्रतियोगिता पनि एउटा हो र अहिले खास गरी उहाँहरूले आयोजकहरूले मैत्रीपूर्ण खेलको लागि अरू प्रतिस्पर्धात्मक छन्। यो मैत्रीपूर्णमा चाहिँ राष्ट्रिय सभा अध्यक्ष र सभामुखको यो दुईटा टिम बनाएर दुईटा सदनको बिचको मैत्रीपूर्ण खेल खेल्ने भनेको सन्दर्भमा म यहाँ आएको।
त्यस्तै प्रतिनिधि सभा उपसभामुख इन्दिरा राणाले यस्ता कार्यक्रम संसद सदस्यहरूका लागि महिनामा एकपटक राख्नुपर्ने बताइन्।
यस्तो प्रोग्राम चाहिँ वास्तवमा वर्षको एक दिन होइन कि प्रत्येक महिनामा हुनुपर्छ, किनभने त्यहाँ बस्दा बस्दा कानुनको कुराहरू पढ्नु पर्यो। उहाँहरूको काम भनेको एउटा देशको कानुन बनाउने र उहाँहरूलाई चाहिँ त्यो किसिमको एक किसिमको वातावरण बनाइदिनुपर्छ।
फुटसलमा प्रतिनिधि सभाको टिमको नेतृत्व सभामुख घिमिरे र राष्ट्रिय सभा टिमको नेतृत्व अध्यक्ष तिमल्सिनाले गरेका थिए। खेलमा प्रतिनिधि सभाले राष्ट्रिय सभालाई 4-0 पराजित गरेको छ। भोजपुरको हतुवागढी गाउँपालिकामा निर्माण भइरहेको हतुवागढी लेफ्ट खानेपानी आयोजनाको काम 70% सम्पन्न भएको छ। पानीको समस्या रहेका दुई वडामा पानी पुर्याउने लक्ष्यले आयोजना निर्माण थालिएको हो।
खानेपानी तथा सरसफाई डिभिजन कार्यालय भोजपुर अन्तर्गत निर्माण भइरहेको हतुवागढी लिफ्ट खानेपानी आयोजनाको काम 70% सम्पन्न भएको छ। यो आयोजनाको 5 स्थानमा ट्याङ्की र पालेघर निर्माणसँगै 4200 मिटर मुख्य लाइनको पाइपलाइन विस्तारको काम सम्पन्न भएको निर्माण उपभोक्ता समितिले जनाएको छ। अब शाखा लाइन विस्तार र करिब 150 मिटर मुख्य पाइप बिछ्याउन बाँकी रहेको समितिको भनाइ छ।
यो खानेपानीलाई चाहिँ अब सञ्चालन गर्नको लागि, चलाउनको लागि, पानी फ्याँक्नको लागि चाहिँ हामी विद्युतको काम हामी गर्दैछौँ। र अब यहाँ अलिकति जोड्ने काम बाँकी छ हामी समितिले गर्ने। अनि लगभग लगभग त्यही हो, 60देखि 70% हामीले काम उठाइसक्यौँ।
निर्माण भइरहेको आयोजना स्थलको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय भोजपुरले स्थलगत अनुगमन गरेको छ। आयोजना सञ्चालन भइरहेको स्थानमा देखिएको समस्याको समाधान गरेर चाँडो पानी सुचारू गर्ने कार्यालयको भनाइ छ। विद्युत विस्तार गरेर पहिलो लिफ्टमा पानी तान्ने गरी काम भइरहेको कार्यालयले जनाएको छ।
सबै ठाउँमा ट्रान्सफर्मर राख्नुपर्ने हुन्छ, त्यहाँ पम्पहरू राख्नुपर्ने केही चुनौतीपूर्ण कामहरू बाँकी नै छ। र तथापि हामीले यो आर्थिक वर्षमा कम्ती बिजुलीको लाइन पुरै तानिदिएर र एउटा लिफ्टसम्म पनि पानी हामी फाल्ने त्यो हामीले आयोजना बनाउँदै त्यो अनुसारको हामी कार्यक्रम बनाउँदैछौँ।
आयोजनाको कामलाई समयमा सम्पन्न गराउन आवश्यक भूमिका खेलिरहेको गाउँपालिकाले जनाएको छ। कतिपय खण्डमा योजना सञ्चालन अघि स्थानीय तहमा समन्वय नगरिँदा समस्या हुने गरेको गाउँपालिकाको भनाइ छ। योजना सञ्चालन पश्चात यसको दिगो व्यवस्थापनमा उपभोक्ता समितिको योजनाबद्ध काम गर्नुपर्ने गाउँपालिकाले जनाएको छ।
खानेपानी अफिसले, उपभोक्ता समितिले, स्थानीय जनप्रतिनिधिले, स्थानीय सरकारले र सबैले स्थानीय उपभोक्ताहरू पनि क्लियर भएर जानुपर्ने एक खालको मलाई त लाग्छ लिखत गरेरै चाहिँ भोलि के हुनसक्छ, यसबाट आउन सक्ने सहजपन के हो र असहजपन के हुनसक्छ भन्ने खालको चाहिँ विश्लेषण नगर्ने हो भने भोलि यसले हामीलाई अलि अप्ठ्यारोमा पनि पुर्याउन सक्छ र त्यसको बारेमा हामीले अहिले नै भए पनि हामीले सचेत हुन जरुरी छ।
योजना सञ्चालनमा आए पश्चात पानीको समस्या रहेका स्थानीयलाई राहत मिल्ने वडा कार्यालयको भनाइ छ। चाँडो योजना सञ्चालनका लागि वडाको तर्फबाट पहल भइरहेको जनाइएको छ। यो आयोजनाबाट दुईवटा वडाका 800 बढी स्थानीय तहमा पानीको सुविधा पुग्नेछ।
लिफ्टिङ खानेपानी सुचारू गर्नको लागि काम निरन्तर भइरहेछ। यो निरन्तर वर्षैपछि काम भइरहेको हुनाले यो काम खानेपानी सुचारू भयो र यसलाई सुचारू गर्नलाई पहल गर्ने गाउँपालिकाले पहल गरेर वडादेखि पहल भएर विभिन्न ट्याङ्कीहरू पुरा भइसकेको हो।
छिटोभन्दा छिटो अब यो आयोजना चाहिँ सम्पन्न गर्नको लागि अब सम्बन्धित निकायमा पनि अब ध्यान जानेछ, पुग्नेछ र यहाँको हामी जम्मा जम्मी हतगढी 1 र 2 को लगभग 1000-1200 घर परिवार चाहिँ लाभान्वित हुन्छौँ।
रानीबासमा रहेको पानीको समस्या समाधानका लागि आर्थिक वर्ष 2075-76बाट आयोजनाको काम सुरु भएको हो। आयोजनाको अनुमानित कुल लागत 18 करोड 53 लाख 82 हजार रहेको कार्यालयले जनाएको छ। यो आयोजनाबाट करिब 848 परिवारलाई पानीको सुविधा पुग्ने उपभोक्ता समितिले जनाएको छ। युवराज विष्ट, भोजपुर।
यस हिउँदयाममा नेपालमा औसतभन्दा बढी वर्षा हुने भएको छ। जल तथा मौसम विज्ञान विभागले यस वर्षको हिउँदमा औसतभन्दा बढी वर्षा हुने प्रक्षेपण गरेको हो। विभागको जलवायु विश्लेषण शाखाले जनाए अनुसार मङ्सिर 15 देखि फागुन 17 गतेसम्मको अवधि हिउँदयाम हो। यस अवधिमा हुने सरदर वर्षा 60.1 मिलिमिटरलाई औसत वर्षा मानिएको छ। यो वर्ष कोशीको तराई र मध्य प्रदेशका क्षेत्रमा वर्षा कम हुने र बागमतीदेखि पश्चिमी भेगका अधिकांश भूभागमा औसतभन्दा बढी वर्षा हुने विभागको प्रक्षेपण छ। तापक्रमको उतार चढाव पनि सोही अनुसार पूर्व र मधेसतिर कम चिसो हुने र मध्यदेखि पश्चिमतिर बढी चिसो हुने महाशाखाले जनाएको छ। हिउँदे अवधिको जलवायुमा प्रभाव पार्ने पूर्वी प्रशान्त महासागरमा विकसित हुने अलनिनो र दक्षिण ओसिलियनसँगै हिन्द महासागरमा विकसित हुने दुई ध्रुवीय प्रणालीको विश्लेषणले पनि यो वर्ष नेपालमा औसतभन्दा बढी वर्षा हुने आधार दिएको छ। गत कार्तिक 17 गते राति जाजरकोट रामीडाँडा केन्द्रबिन्दु बनाएर गएको भूकम्पले क्षति पुर्याएको रुकुम पश्चिममा 25,000 लाभग्राहीको संख्या यकिन भएको छ। जिल्लाका 6वटै पालिकामा ती लाभग्राहीको संख्या यकिन भएको हो। प्रभावित क्षेत्रमा क्षतिको विवरण संकलन गरेर 25,000 लाभग्राहीको प्रहरी लगायत लागत तयार भएको र केही स्थानीय तहमा अझै संकलनको काम जारी रहेको छ। लाभग्राहीको विवरण संकलनको काम जारी रहेकाले जिल्लामा 5,000 लाभग्राही बढ्न सक्ने जनाइएको छ। हालसम्म 17,500 लाभग्राहीलाई अस्थायी आवास निर्माण गर्नका लागि प्रति घर 25,000का दरले रु 43 करोड 75 लाख रकम स्थानीय तह विपद जोखिम न्यूनीकरण कोषमा पठाइसकिएको छ। जंगली हात्ती ध्रुवेको शरीरमा स्याटेलाइट कलर जडान गरिएको छ। चितवन राष्ट्रिय निकुञ्जको सुखीभार पोस्टको 300 मिटर क्षेत्रमा ध्रुवेलाई डाँट गरी स्याटेलाइट कलर जडान गरिएको हो। स्याटेलाइट कलरसँगै ध्रुवे हात्तीको धारा समेत काटेर छाडिएको छ। ध्रुवे हात्ती चितवनका विभिन्न बस्तीमा पसेर आतंक मचाउँदै आइरहेको थियो। ध्रुवे हात्तीले हालसम्म 22 जनाको ज्यान लिइसकेको छ। चितवनमा रोनाल्डो र गोविन्दे नाम गरेको हात्तीले पनि आतंक मचाउँदै आएका छन्। मध्य पहाडी पुष्पलाल यात्रालाई जनतासँग जोडिने अभियानका रूपमा अघि बढाएको एमालेको लगभग आधा मध्य पहाडी यात्रा सकिएको छ। अभियानले पार्टीका युवा पंक्तिलाई थप साहस प्रदान गरेको दावी एमाले गरेको छ भने दलमा सम्बद्ध व्यक्तिका नागरिकहरूमा थप ऊर्जा थपिएको बताइएको छ।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली झुलाघाटदेखि नै अभियानमा निरन्तर जुटिरहेका छन्। पार्टीको मध्य पहाडी लोकमार्ग केन्द्रित अभियानलाई मुलुकको समृद्धिका लागि संकल्प यात्रा भनिए पनि अध्यक्ष ओलीले त्यसलाई सरकारको विरोधमा आम जनतालाई गोलबन्द गर्ने अभियानको रूपमा प्रयोग गर्ने प्रयास गरेको देखिएको छ।
यो सरकार लज्जाबोध नभएको सरकार, यसले राष्ट्रघाती काम गर्छ, यसले देशको इज्जत समाप्त पार्छ, यसले स्वाधीनता कमजोर पार्छ, स्वतन्त्रताको प्रयोग गर्न सक्दैन, राष्ट्रिय हितको रक्षा गर्न सक्दैन, भूमिको बारे बोल्न सक्दैन।
जनतासँग नजिकिने अवसरका रूपमा हेरिएको एमालेको मध्य पहाडी पुष्पलाल लोकमार्ग यात्राले दूरदराजका समस्याको पहिचान गरी सम्बोधन गर्न पनि महत्त्वपूर्ण अवसर हुने एमालेको ठम्याइ छ। यस क्रममा एमाले मध्य पहाडी लोकमार्गमा पर्ने जिल्लाका स्थानीयहरूसँग छलफल र अन्तर्क्रिया पनि गरेको छ। तर यात्राका क्रममा पार्टीले गरेका सार्वजनिक आमसभाहरूमा अध्यक्ष ओलीका भाषण सरकारलाई निशाना बनाइरहेका छन्।
ओलीले यात्राका क्रममा सरकार विरुद्ध निशाना साधेको कुरा झुलाघाटदेखि सिन्धुपाल्चोकसम्म गरेका भाषणहरूले स्पष्ट हुन्छ। एमालेको यात्राका क्रममा सार्वजनिक कार्यक्रमलाई हेर्दा भने जनतासँग गुनासा र समस्या समाधानको खोजीतर्फ खासै केन्द्रित भएको देखिँदैन। एमाले अध्यक्ष ओलीले सो अभियान सुरु गर्नु अघि नै अब सरकार विरुद्ध आन्दोलन गर्नुपर्ने बेला आएको भन्दै पार्टीका नेता कार्यकर्तालाई तयारी अवस्थामा रहन निर्देशन दिएका थिए। अभियानको क्रममा उनका अभिव्यक्ति सरकारको विरोधमा केन्द्रित छन्, तर अझै आधा भूभागको यात्रा बाँकी रहेकाले त्यस समयावधिमा के हुन्छ भन्ने हेर्न बाँकी नै छ। कोशीमा पहिचानवादीहरूले एमालेको सो अभियानलाई प्रवेश नै गर्न नदिने भनेको कुरालाई लिएर प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पहिचानवादीलाई संरक्षण गरेको र सञ्चालन गरिरहेको भन्दै प्रधानमन्त्रीको आलोचना अध्यक्ष ओलीले गर्दै आएका छन्।
एमालेलाई आन्तरिक र बाह्य विभिन्न शक्तिहरू मिलेर सरकारबाट हटाए, हाम्रो पार्टी फुटाए, कमजोर पार्ने मात्रै होइन, धुलो चटाउँछौँ भने, भित्तामा टाँसिदिन्छौँ भने हाम्रो पार्टी चकनाचुर हुन्छ भने त्यो तिनको सपना थियो। तर नेकपा एमाले फेरि उठेर देशको सबभन्दा लोकप्रिय पार्टी बनेको छ।
जनतासँगको सम्बन्धलाई बलियो बनाउँदै सरकारको विकल्प खोजी गर्ने सन्देश ओलीले अभियानका क्रममा दिने गरी आफ्नो अभिव्यक्ति दिएका छन्। एमाले अध्यक्ष सहितका नेताहरूले अभियानका क्रममा स्थानीयसँग अन्तर्क्रिया पनि गरेका छन्। एमाले राष्ट्रिय स्वाधीनता र स्वाभिमान इतिहासमै सबैभन्दा कमजोर बनाएको भन्दै प्रधानमन्त्रीको राजीनामा पनि मागिरहेको छ। सरकारले छिमेकीसँगको सम्बन्ध पनि बिगारेको आरोप पनि उसको छ। एमालेको अभियान सरकार विरुद्ध जनमत सिर्जना गर्ने र त्यसका पहिचान गरेर वर्तमान सरकार हटाउने कुरामा केन्द्रित देखिन्छ। एमाले पार्टीको सो 19 दिने समृद्धिका लागि संकल्प यात्रालाई सरकारको विकल्प खोज्ने अस्त्रको रूपमा प्रयोग गर्न खोजेको पनि देखिएको छ। सरकारले नागरिकलाई गरेको प्रतिबद्धता अनुसारका कामहरू व्यवहारतः देखाउन नसकेको फाइदा अभियानले एमालेलाई पुग्ने कतिपयको विश्लेषण छ।
नेपाल भारत सीमा छुट्याउन राखिएका सीमा स्तम्भहरू लामो समयदेखि मर्मत सम्भार हुन नसक्दा जीर्ण अवस्थामा पुगेका छन्। सीमा स्तम्भ जीर्ण भएसँगै हराउने र सीमा मिचिन सक्ने भएकोले मेचीनगरदेखि गौरीगञ्जसम्मको सिमानामा रहेका 317वटा सीमा स्तम्भ मर्मत कार्य धमाधम भइरहेको छ।
नेपाल भारत सीमा छुट्याउनको लागि राखिएका सीमा स्तम्भहरू लामो समयदेखि मर्मत सम्भार हुन नसक्दा धेरै जीर्ण अवस्थामा छन्। झापाको मेचीनगरदेखि गौरीगञ्जसम्मको नेपाल भारत सीमानामा रहेका 317वटा सीमा स्तम्भ मर्मत कार्य धमाधम भइरहेको छ। सशस्त्र प्रहरी बलको भद्रपुर स्थित दुई गणको प्राविधिक टोलीले मेचीनगर नगरपालिका वडा नम्बर 7 सत्तीघट्टामा रहेको स्थायी सीमा स्तम्भ PP 55 अन्तर्गतको 91-1 नम्बरको रेफरेन्स सीमा स्तम्भ आरपीबाट एक साता अघि मर्मत थालिएको थियो। अहिले अन्य सीमा स्तम्भको पनि धमाधम मर्मत भइरहेको सशस्त्र प्रहरी बलको 2 नम्बर गणले जनाएको छ।
एउटा जुन 2018मा पाँचौँ नेपाल भारत बोर्डर वर्किङ ग्रुप भन्छ, त्यो ग्रुप को डिसिजन अनुसार चाहिँ 2014 पछि निर्माण भएका सीमा स्तम्भहरूलाई मर्मत सम्भार तथा चाहिँ रङरोगन कार्य हाम्रो सशस्त्र प्रहरी बलले गर्छ। भर्खर मात्रै 2077मा नेपाल सरकारबाट सशस्त्र प्रहरी बललाई चाहिँ यो सीमा सुरक्षा अन्तर्गत सीमा स्तम्भहरूको चाहिँ मर्मत सम्भार तथा रङरोगन गर्ने चाहिँ जिम्मेवारी प्राप्त भयो।
नेपाल र भारतको बोर्डर वर्किङ ग्रुपको सहमति अनुसार जोर अङ्कका सीमा स्तम्भको मर्मत सम्भार भारतीय पक्षले र बिजोर अङ्कको सीमा स्तम्भको मर्मत सम्भार नेपाली पक्षले गर्ने सहमति छ। भारतीय पक्षले झापा जिल्लासँग सिमाना जोडिएका जोर अङ्कका सीमा स्तम्भहरूको मर्मत सम्भार पहिलेदेखि नै गरिसकेको छ। झापा जिल्लामा मेचीनगरदेखि गौरीगञ्जसम्मको 144 किलोमिटर लामो खुला सीमामा नेपाली पक्षले बिजोर अङ्क भएका 317वटा सीमा स्तम्भको मर्मत सम्भार गर्ने सशस्त्र प्रहरी बलको 2 नम्बर गणले जनाएको छ।
सीमा स्तम्भहरूको मर्मत सम्भार र रङरोगन कार्य अहिले झापा जिल्लाबाट सुरु गरेका छौँ। जम्मा झापा जिल्लामा भएका 144.02 किलोमिटर झापा जिल्ला अन्तर्राष्ट्रिय सीमा भारतसँगको अन्तर्राष्ट्रिय सिमानामा पर्दछ।
झापासँग जोडिएको भारतीय सिमानामा कुल 957वटा सीमा स्तम्भ रहेको र सतीघट्टादेखि उत्तरतर्फ इलामसम्मको सीमा स्तम्भहरू भने हाल मर्मत सम्भार हुने छैन। उक्त क्षेत्रका कतिपय सीमा स्तम्भहरू मेची नदीको बाढीले हराएको वा पुरिएको अनुमान गरिएको छ। नेपाल सरकारले विशेष कार्यविधि पारित गरेर सशस्त्र प्रहरी बललाई सीमा स्तम्भहरूको सुरक्षा र मर्मत सम्भारको जिम्मेवारी दिएको छ। झापा जिल्लामा रहेको सिमानाको 55 स्थानमा स्थानीयद्वारा 10 गजा अतिक्रमण भएको सरकारी तथ्याङ्क छ। 10 गजामा स्थानीयवासीले कतिपय स्थानमा घर निर्माण गरेका छन् भने अधिकांश अतिक्रमित स्थानमा खेतीपाती छ। केही स्थानमा सडक र कुलो पनि रहेको छ। हालसम्म झापाको सीमा क्षेत्रमा 37 स्थानको अतिक्रमण हटाएर 10 गजा खाली गरिएको छ भने बाँकी 18 स्थानमा हटाउन स्थानीयवासीलाई म्याद दिइएको छ। झापाबाट सन्तोष नेउपानेको रिपोर्ट।
विदेशी पर्यटकहरू पदयात्रामा जाने गरेको त हामीले सुन्दै र देख्दै आएका छौँ। पछिल्लो समय आन्तरिक पर्यटकहरू पनि पदयात्रामा निस्किने गरेका छन्। भोजपुरको मुन्दुम पदमार्गमा आउने पर्यटकको सहजताको पहल थालिएको छ।
प्राकृतिक रूपमा सुन्दर मानिने भोजपुरको मुन्दुम पदमार्गमा आन्तरिक तथा बाह्य पर्यटकको संख्या बढेको छ। नेपाल सरकारको घुम्ने पर्ने 100 गन्तव्यभित्र पर्न सफल यो पदमार्गमा पर्यटकको संख्या बढेपछि टेम्के मयुङ गाउँपालिकाले पर्यटकलाई सहजता थप्न आवश्यक व्यवस्थापनको लागि स्थलगत अनुगमन गरेको हो। बाटो मर्मत गर्ने, सहज बास बस्नको लागि होमस्टेलाई व्यवस्थित गर्ने, पानीको व्यवस्थापन गर्ने गाउँपालिकाले जनाएको छ।
हामीले प्रदेश सरकार, स्विस सरकार र स्थानीय सरकारको संयुक्त लगानीमा चाहिँ यो पदयात्राको निर्माण गरेका छौँ। यहाँ हामी यही बाटो हुँदै साल्पा पोखरीसम्म पुग्न सक्छौँ, साल्पादेखि सिलिचुङसम्म पुग्न सक्छौँ, मलुवा पोखरीदेखि हाँस पोखरी हुँदै मयुङ डाँडा भएर हामी सिलिचुङसम्म पुग्न सक्छौँ।
पर्यटकलाई यात्राका क्रममा आइपर्ने समस्या पहिचान गरेर समाधान गर्न गाउँपालिकाको अगुवाईमा स्थलगत रूपमा अनुगमन गरेको गाउँपालिकाको भनाइ छ। गाउँपालिकाले पर्यटकहरूको सहज र सुरक्षित यात्राको लागि ध्यान दिँदै आएको जनाएको छ।
खानेपानीको समस्या देखिएको छ ठाउँ ठाउँमा। तथापि पनि अहिले जति भइरहेको छ योभन्दा गर्नको निमित्त अहिले जो हामी अहिले अनुगमनमा छौँ, तुरुन्त गएर द्रुत गतिमा काहीँ बाटोहरूको पनि अलिकति समस्याहरू देखिएको छ, काहीँ वासस्थानहरूको पनि समस्या देखिएको छ।
मुन्दुम पदमार्ग राम्रो पर्यटकीय गन्तव्य रहेकोले यसले गाउँपालिकाको आर्थिक विकासमा टेवा पुग्ने जिल्ला प्रशासन कार्यालय भोजपुरले जनाएको छ। पदमार्गको आसपासमा निर्माण भएका किराँतहरूको संस्कार संस्कृति झल्काउने विभिन्न संरचना, ठूला ठूला घाँसे मैदान, स्थानीय गोठवालाले पालेका चौरी, भेडीगोठ लगायतले यात्रा अविस्मरणीय बनाउँछ।
एउटा देशकै गन्तव्य, उत्कृष्ट गन्तव्य, पर्यटक गन्तव्यको स्थानमा चाहिँ यो देखियो। अत्यन्त सुन्दर छ, रमणीय छ। मौसमको हिसाबले अलिकति चिसो मौसममा हामी आएका छौँ र यो चाहिँ यो पदमार्ग बाटो एकदमै सहज छ, सरल छ हिँड्नलाई।
अग्ला हिम श्रृङ्खला, पहाडका अग्ला डाँडाहरू, तराईको समथर फाँटका मनोरम दृश्य अवलोकन गर्दै पदयात्रा गर्न सकिने भएकाले मुन्दुम पदमार्गमा पर्यटकको संख्या बढ्दै गएको छ। पर्यटकको सहजताको लागि सूचना केन्द्र समेत निर्माण गरिएको छ।
यसलाई विकास गर्नका लागि, प्रवर्धन गर्नका लागि र जो हाम्रो मुन्दुम पदमार्गमा टेम्के मयु गाउँपालिकाभित्र पर्ने मुन्दुम पदमार्गमा पर्यटन गर्न अथवा पदयात्रा गर्नका लागि आउनुहुन्छ पर्यटकहरू, आन्तरिक पर्यटक र बाह्य पर्यटकहरू जो जो आउनुहुन्छ उहाँहरूलाई सुरक्षित आवास दिलाउनको लागि, सुरक्षित तरिकाले पदयात्रा गराउनको लागि खास हामीले यो सूचना केन्द्रको स्थापना गरेका हौँ।
मुन्दुम पदमार्ग भोजपुर र खोटाङको सिमाना तावा भन्ज्याङ, चखेवा भन्ज्याङ, धोद्रे हाँस पोखरी, तारा खसेको बलौटे भन्ज्याङको यात्रा हुने गर्दछ। साथै लौरी भन्ज्याङ निकास माने हुँदै भोजपुरको सबैभन्दा अग्लो चुचुरो सिलिचुङ डाँडामा पुगेर एकराते पकुवा भन्ज्याङ, बागखोर, सुन्तले, बागखोर हुँदै भोजपुर नगरपालिका 10 भैँसीपङ्खाको साम्पाङ चोकमा आएर टुङ्गिन्छ। भोजपुरबाट युवराज विष्ट।
बुटवलको कृषि उपज थोक बजार केन्द्रमा ठाउँ साँगुरो हुँदा सुन्तला किसान र व्यवसायीलाई सुन्तला खरिद बिक्रीका लागि समस्या पर्न थालेको छ। सुन्तला फल्ने याममा 50 करोड भन्दा बढीको कारोबार हुने स्थानमा बजार व्यवस्थित नहुँदा व्यवसायी मारमा परेका छन्।
मंसिर, पुस र माघ महिना सुन्तलाको मौसमको महिना हो। यस क्षेत्रमा सुन्तलाको सिजनमा पचासौं करोड रुपैयाँको कारोबार हुने गर्दछ। पश्चिम नेपालकै ठूलो बुटोल कृषि उपज थोक बजार केन्द्रमा यतिखेर पाल्पा, गुल्मी, अर्घाखाँची लगायत जिल्लाका विभिन्न ठाउँबाट बिक्रीको लागि दैनिक पर्याप्त मात्रामा सुन्तला भित्रिएको छ। तर थोक बजारमा ठाउँ सानो हुँदा एकातिर सुन्तला, तरकारी, फलफूल बिक्रीको लागि समस्या उत्पन्न भएको छ भने अर्कोतिर पार्किङको समस्या पनि त्यस्तै छ। ठाउँ साँगुरो भए पनि बुटोल कृषि उपज थोक बजार सञ्चालक समितिले केही सुन्तला व्यापारीसँग 15,000को दरले शुल्क लिएर सुन्तला बिक्री स्थलको व्यवस्था गरिदिए पनि सुन्तला व्यापारीले ठाउँ साँगुरो हुँदा समस्या परेको गुनासो गरेका छन्।
ठाउँ अलिकति साँघुरो भएर व्यवस्थापन गर्नलाई धेरै नै गाह्रो भएको छ। ढाला सुन्तलाहरूलाई झार्न बाहिर लगेर बाटोमा झार्नुपर्ने अवस्था छ। ठाउँको एकदमै साँघुरो अभाव। अब यो घेरा लगाइदिएको छ, एकदम थोरै ठाउँ उपलब्ध गराएको छ।
हामीलाई चाहिँ सञ्चालक समितिले एकदमै सानो ठाउँ साँघुरिएर साँघुरो ठाउँमा व्यवसाय गर्न भनेको छ। अब ठाउँ साँघुरो छ, माल धेरै आइरहेछ। अब त्यसले गर्दाखेरि हामीलाई माल चाहिँ नि बेच्नलाई एकदम गाह्रो भइरहेछ।
यो पटक किसानहरूले सुन्तलाको भाउ राम्रो पाए पनि बिचौलियाको कारण आम उपभोक्ताले भने महँगो मूल्य तिरेर सुन्तला उपभोग गरिरहेका छन्। किसानका बगैँचाबाट किलोको 50 देखि 60 रुपैयाँ प्रति किलोमा बिक्री भएको सुन्तला उपभोक्ताको हातसम्म पुग्दा 90 रुपैयाँदेखि 120 रुपैयाँसम्म पर्ने गरेको छ। एकातिर मण्डी व्यवस्थित हुन नसक्दा तरकारी किसानलाई समेत आफ्नो उत्पादन बिक्री गर्न निकै समस्या परेको छ। हुन त यो थोक बजारको 3 वर्षदेखि टेन्डर नभएको कारण केही व्यवसायीले आफू खुसी ठाउँ ओगटेर पसल राखेको कारण पनि समस्या बढ्दै गएको छ।
हाम्रो प्राङ्गणको क्षेत्रफल भनेकै जम्मा 1 बिघा 7 कट्ठामा बनेको बजार हो र यसलाई अहिले भ्याकलहरू साह्रै कुराहरूले गर्दा कन्जेस्टेड भएको छ। तापनि सुन्तला व्यवसायीहरूले निवेदन हालेका कारणले गर्दा उहाँलाई सानो ठाउँ भए पनि हामीले म्यानेजमेन्ट गर्नुपर्छ भन्ने खालको समितिको ठहर भयो र हामीले एउटा रेखाङ्कन गरेर व्यवसायीहरूलाई सीमित ठाउँमा हामीहरूले एडजस्ट गरेका छौँ।
बुटोल र आसपासका बजारमा पहाडी जिल्ला पाल्पा, गुल्मी, अर्घाखाँची, स्याङ्जाबाट एक याममा 50 करोड बढीको सुन्तलाको कारोबार हुने गर्दछ। यस क्षेत्रमा भित्रिएको सुन्तला पूर्वी नेपाल र भारतीय सीमा क्षेत्रका बजारमा पनि पुग्ने गर्दछ। बुटोलबाट दामोदर खनालको रिपोर्ट।
अबको पालो एभिन्युज एट बिजनेस। नेपाल सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले सरकार आगामी माघदेखि नयाँ बजेटको तयारीमा लाग्ने बताएका छन्। आज ललितपुरमा आयोजित एक कार्यक्रममा उनले आगामी माघदेखि आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सहितको बजेट निर्माणको कामलाई सरकारले अघि बढाउने बताएका हुन्। मुख्य सचिव अर्यालले बजेट नीति तथा कार्यक्रम र संघीयता कार्यान्वयनका लागि आवश्यक सुझाव सरकार दिन पनि सम्बन्धित क्षेत्रका विज्ञहरूलाई आग्रह गरे। मुख्य सचिव अर्यालले 16औं योजनाको दस्तावेजलाई पूरा गर्ने कामलाई पनि सरकारले अघि बढाएको पनि बताए। मुख्य सचिव अर्यालले बजेट नीति तथा कार्यक्रमबारे सुझाव दिँदा कारण खुलाएर दिन सम्बन्धित क्षेत्रका विज्ञहरूको ध्यानाकर्षण गराए।
माघदेखि हामी नयाँ बजेटको तयारीमा रहन्छौँ। सरकारको नयाँ नीति तथा कार्यक्रम आउँछ र सरकारले अहिले तयार गर्दै गरेको 16औं योजना जुन छ, 16औं योजनाको दस्तावेजमा समेत केही कुरोहरूलाई अन्तिम गर्ने हिसाबमा चाहिँ एउटा तयारी चाहिँ लागेको छ।
मुख्य सचिव अर्यालले संघीयता सम्बन्धी कानून निर्माणको काममा सरकार लागे पनि सोचे अनुसार काम हुन नसकेको स्वीकार गरे। अबको पालो कृषि खबर। कृषि खबरको साथमा
सम्पूर्ण कृषि सेवाको लागि Agri Nepal, soil to sale.
झापाको बिर्तामोड नगरपालिका 8 स्थित किसान भिट्टाका स्थानीय महिलाहरू बाख्रा पालनतर्फ आकर्षित भएका छन्। मेयर पकेट प्याकेज कार्यक्रम अन्तर्गत सुरु गरेको बाख्रा पालनबाट राम्रो आम्दानी त गरेका छैनन् नै, जीवनस्तर समेत फेरिएको छ।
झापाको बिर्तामोड नगरपालिका 8 स्थित किसान भिट्टाका स्थानीय महिलाहरू साना किसान बाख्रा पालक कृषक समूह गठन गरी बाख्रा पालनतर्फ आकर्षित भएका छन्। नगरपालिकाको मेयर पकेट प्याकेज ग्रामीण बाख्रा साटासाट कार्यक्रम अन्तर्गत 2074 सालमा समूहमा रहेका 15 जना सदस्यले 44वटा बाख्रा र एउटा बोका अनुदान प्राप्त गरेका थिए। अहिले बाख्रा सहित खसी र बोका थपिँदै गएका छन्। बाख्रा पालनबाट आम्दानी भएपछि उनीहरूको जीवनस्तर समेत फेरिएको छ।
सहयोग पुगेको छ। अहिले हामीले धेरै नै राम्रो उन्नति गरेका छौँ। तर हामीलाई मुख्य कुरो बजार छैन। अहिले पहिला चाहिँ एकपल्ट यो लकडाउनको बेला सबै मान्छेले बोका बाख्रा पाल्ने भनेर बोका किन्न आउँथे। अहिले चाहिँ 10,000 पर्नेलाई 5,000मा भन्छन् र सस्तै दिन्छन्। अब नदिँदा पनि हुँदैन, हामीलाई आर्थिक चाहिएको छ।
गाउँमा फुर्सदिला भएपछि समूह बनाएर बाख्रा पालन थालेका उनीहरूको अहिले आर्थिक हैसियत बढेको छ। समाजले हेर्ने दृष्टिकोण फेरिएको छ। पैसाका लागि अरूको भर पर्नुपर्ने समस्या हटेको छ।
हामीलाई सर यो फाइदा पनि अब हामी महिला दिदीबहिनीहरूको विशेष गरेर चाहिँ काम पनि छैन एउटा होइन, काममा पनि अल्झाउ हुने अनि फाइदा पनि धेरै छ नि सर हामीलाई यसबाट।
मऱ्यो भने पनि बिमाबाट दिइराखेको हुन्छ, हामीलाई सहयोग गरिरहेको हुन्छ। सबै थोकमा राम्रो छ त, नराम्रो केही छैन।
मेयर बाख्रा पकेट कार्यक्रमको प्रभावकारिता कृषकको उत्पादनमा देखिएकाले कृषक प्रोत्साहनका कार्यक्रमलाई थप प्राथमिकतामा राखिएको बिर्तामोड नगरले जनाएको छ। बाहिरबाट आउने बाख्रा, बोका र बाख्राको आयातलाई रोक्ने गरी स्थानीय उत्पादनलाई वृद्धिमा जोड दिँदै लगिएको पनि नगरको भनाइ छ।
अनि बेरोजगार साथीहरूले के काम गर्ने भन्दा सम्पूर्ण एउटा गृहिणी महिलाले पनि काम गर्न सक्ने, सामान्यतया अन्य घरका कामहरू नानी बालबच्चाहरू ज्येष्ठ नागरिकहरूलाई सपोर्ट गर्दै पनि यस्ता खालका घरमै बसेर गर्ने कामहरू चाहिँ गर्न सकिने भएको हुनाले र यसबाट उत्पादन पनि हुने भएको हुनाले घरका सबै दुःख समस्याहरू बेहोर्दै पनि उत्पादनमा जोडिने एउटा माध्यम बनोस् भनेर चाहिँ हामीले यो कार्यक्रम चलाएको हो।
समूह मार्फत बाख्रा पालन गरेपछि मासु उत्पादनमा समेत टेवा पुगेको छ। आर्थिक क्षेत्रमा परनिर्भर रहने यहाँका महिला अहिले घर घरमा बाख्रा पालेर आत्मनिर्भर समेत बन्दै गएका छन्। सन्तोष नेउपाने, झापा।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एभिन्युज एट स्पोर्ट्स। दोस्रो संस्करणको नेपाल सुपर लिगमा आज बुटवल लुम्बिनी एफसीले झापा एफसीको सामना गर्दैछ। खेल दशरथ रङ्गशालामा साँझ 5 बजे सुरु हुनेछ। झापा आज पहिलो जितको खोजीमा छ भने बुटवल लुम्बिनी लगातार तेस्रो जित निकाल्ने लक्ष्यमा रहेको छ। सुरुका दुई खेलमा लगातार पराजित बुटवल लिगका पछिल्ला 3 खेलमा अपराजित छ। झापाले लिगमा अहिलेसम्म जित दर्ता गर्न सकेको छैन। यसअघि हिजो भएको खेलमा काठमाडौँ रेन्जर्सले पोखरा थन्डर्सलाई पराजित गरेको थियो। काठमाडौँले पोखरालाई 2-1 गोल अन्तरले पराजित गरेको हो। लिगमा 9 टिमले प्रतिस्पर्धा गरिरहेका छन्। अबको पालो खास खास खबर। धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेट गरेका छन्। बालुवाटारमा भएको भेटमा प्रमुख साम्पाङले उक्त अवसरमा धरानको विकास र समस्याका बारेमा प्रधानमन्त्रीलाई जानकारी गराउँदै प्रस्तावित विमानस्थलको बारेमा पनि छलफल भएको जनाएका छन्। भेटघाटमा प्रमुख साम्पाङ सहित उपप्रमुख लगायत पनि सहभागी थिए। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपाल स्टक एक्सचेन्ज नेप्सेको अध्यक्ष परिवर्तन गरेका छन्। वित्तीय क्षेत्र व्यवस्थापन तथा संस्थान समन्वय महाशाखा प्रमुख भूपाल बरालको स्थानमा भन्सार विभागको महानिर्देशक शोभाकान्त पौडेललाई अध्यक्ष नियुक्त गरिएको हो। नेप्सेको अध्यक्षमा नेपाल सरकारले सहसचिवलाई जिम्मेवारी दिँदै आएको छ। फुटपाथ व्यवसायलाई हटाउने ललितपुर महानगरपालिकाको निर्णयको विरोध गर्दै अभियन्ता इले आज दिउँसो महानगरपालिकाको प्राङ्गणमा 108 घण्टा उभिएर प्रदर्शन गर्ने भएका छन्। उनले महानगरलाई पुनर्विचार गर्न समेत अनुरोध गरेका छन्। महानगरले मङ्सिर 24 गतेदेखि लगनखेल मंगल बजार रूटमा साँझ बिहान पनि फुटपाथ पसल राख्न निषेध गरेको छ। रुसी सेनामा भर्ती भएर युक्रेन विरुद्धको लडाईँमा होमिएका दाङका एक युवक घाइते भई उपचार गराइरहेको खुलेको छ। बायाँ खुट्टा, साप्रा र कम्मरमा बमका छर्रा गोली लागेका खड्काको मस्को स्थित अस्पतालमा उपचार भइरहेको हो।
दाङ तुलसीपुरका 37 वर्षीय रामचन्द्र खड्का 3 महिना अघि 7 लाख रुपैयाँ खर्चेर भारतको नयाँ दिल्ली हैदराबाद हुँदै दुबईबाट रुस पुगेका थिए। पशुपतिनाथको भण्डारमा रहेको बहुमूल्य नागमणि, एकमुखे रुद्राक्ष र दाहिने शङ्ख आज पशुपति क्षेत्रमा सर्वसाधारणका लागि प्रदर्शन गरिएको छ। प्रत्येक वर्ष मार्गशीर्ष कृष्ण त्रयोदशीका दिन वर्षभर सुरक्षित राखिएको छ भनेर बहुमूल्य नागमणि, एकमुखे रुद्राक्ष र दाहिने शङ्ख सर्वसाधारणलाई देखाउने गरिन्छ। ललितपुरको ग्वार्कोमा रहेको इपिएस शाखा कार्यालयमा 5 दिनदेखि प्रदर्शन भएको छ। इपिएस शाखा कार्यालयले म्यानुफ्याक्चर अर्थात् औद्योगिक तर्फ निकालेको आवेदनमा सिप बिल्डिङ तर्फको परीक्षामा अनुत्तीर्ण विद्यार्थीलाई अन्याय भएको भन्दै विद्यार्थीहरूले प्रदर्शन गरेका हुन्। इपिएस शाखाले भने विद्यार्थीका मागका विषयमा कोरिया सरकारसँग छलफल भइरहेको भन्दै प्रदर्शन नगर्न भनेको छ। अबको पालो एभिन्युज एट मौसम। हाल देशका पहाडी भूभागमा आंशिक बदली रही देशका बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। तराईका केही स्थानहरूमा हुस्सु कुहिरो लागेको छ। दिउँसो देशका पहाडी भूभागका थोरै स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:44 भए भने सूर्यास्त 5:09 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यससहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।